Welcome to our next part in question number 9. This is related to set also. हामी टप 20 क्वेसनमै छौँ सेटबाट र प्रत्येक पार्ट एउटा क्वेसनको निस्किरहेछ। हामी सुरुवाती चरणमा छौँ। सेटका विभिन्न मोडलका क्वेसनहरू गर्दा गर्दै आज नाइन्थ क्वेसनमा एउटा फरक टाइपको क्वेसन लिएर आएका छौँ। क्वेसन नम्बर 9 छ, out of 250 tourist arriving to visit Nepal, 40% of them have already visited Pokhara and 30% visited Lumbini. Also 10% of them have already visited both the places. Then A नम्बरमा भन्छ, if P is the set of tourists who have already visited Pokhara, then find the value of N of P भन्छ। Show the given information in Venn diagram. How many tourists had not visited both places भन्छ। Compare the tourist who visited Pokhara and tourist who visited Lumbini. त 250 जना टुरिस्टहरू पर्यटकहरूमध्ये चाहिँ 40% यस्तो निस्किए भनेपछि तिनीहरूले पहिला नै पोखरा भिजिट गरिसकेका थिए, 30%ले लुम्बिनी भ्रमण गरिसकेका थिए भने 10% चाहिँ दुवै ठाउँ भ्रमण गरिसकेका रहेछन्। त क्वेसन नम्बर ए भन्छ, हामी सोलुसनतिर लाग्छौँ। क्वेसन नम्बर एमा भन्छ P denote the tourist who have already visited Pokhara. त पीले पोखरा घुमिसकेका पर्यटकहरूलाई जनाउँछ भनेपछि एन अफ पी को भ्याल्यु कति होला भन्ने हो। त here an of you भनेको कति छ त भनेको 250। त पोखरा भिजिट गर्ने एन अफ पी भनेको कति छ? 40%। एन अफ यल, लुम्बिनीलाई हामी यलले जनाइदिउँ, लुम्बिनी भनेपछि एन अफ यल, त्यो भनेको 30% छ। अनि दुवै ठाउँ घुमिसकेको भनेको N of P intersection L भनेको हाम्रो चाहिँ 10% छ। त्यसलाई पनि हामी गिभनको रूपमा लेख्न सक्छौँ। क्वेसनले हामीलाई सोधेको एन अफ पी को भ्याल्यु नै हो, तर पर्सेन्टमा त दिएकै छ, त्यो नम्बरमा सोध्न खोजेको हो। त एन अफ पी भनेको कसरी निकाल्न सकिन्छ भने 40% अफ एन अफ you, जति टोटल टुरिस्टहरू छन् त्यसको 40%ले पोखरा भिजिट गरिसकेका छन् भन्ने हो। यसको भ्याल्यु कसरी आउनेछ? 40 by 100 into N of U भनेको 250। त 25 इन्टु 4 भनेको 100। त 100 जना पर्यटकले चाहिँ अलरेडी पोखरा घुमिसकेका रहेछन् भन्ने हुन्छ। क्वेसन नम्बर बीमा भन्दैछ, information, show the given information in Venn diagram भन्छ। भेन डायग्राममा देखाउनको लागि हामीले पर्सेन्टवाला डाटालाई देखाए पनि हुन्छ, नत्र रियल नम्बरमा चाहिँ जो वास्तविक सङ्ख्या हो त्यसमा निकालेर भेन डायग्राम देखाउँदा पनि हुन्छ। हामी अहिले जे डाटा छ त्यसैलाई देखाउनपट्टि लाग्नेछौँ। यो पोखरा, यो लुम्बिनी, दुवै ठाउँ घुमिसकेका पर्यटकहरू पहिला हामी फिलअप गर्छौँ, त्यो भनेको 10% छ। त पोखरा घुमिसकेका पर्यटकहरू भनेका 40% थिए, त 40बाट 10% घटाइसकेपछि कति बच्नेछ हाम्रो? 30% अथवा 30% बच्नेछ। र लुम्बिनी भ्रमण गरिसकेका पर्यटकहरू 30 थिए अथवा 30% थिए, त 30 माइनस 10 गर्दाखेरि 20% हाम्रो लुम्बिनी भ्रमण गरिसकेका पर्यटकहरू हुनेछन्। त यो भित्रको क्वान्टिटी युनियनको क्वान्टिटी काउन्ट गर्ने हो भने 30 प्लस 20 50 प्लस 10 60%ले हाम्रो चाहिँ पोखरा र लुम्बिनी घुमिसकेका हुनेछन्। त बाँकी कति रह्यो? यो काउन्ट गरिसकेपछि तपाईको 60 भइरहेछ भने 40% भनेका यी दुवै ठाउँ नघुमेका नयाँ पर्यटकहरू हुनेछन्। त यो भेन डायग्राम भइसक्यो। क्वेसन नम्बर सीमा भनेको छ how many tourist had not visited both the places, दुवै ठाउँ नघुमेका टुरिस्टहरू निकाल भनेको छ। पी युनियन यल कम्प्लिमेन्ट निकाल भन्न खोजेको हो। अब यसलाई हामीले भन्न त पर्सेन्टमा 40% भनेका छौँ, तर हामीलाई चाहियो वास्तविक सङ्ख्या। त at first N of L Lumbini भ्रमण गर्नेहरूको सङ्ख्या कति रहेछ भन्दाखेरि टोटल कति थियो हाम्रो लुम्बिनीको 30% थियो। त 30% अफ 250 गर्दाखेरि 30 बाई 100 इन्टु 250 हुन्छ। यो भ्याल्यु भनेको तपाईको 75 आउनेछ। र दुवै ठाउँ घुमिसकेका टुरिस्टहरू भनेपछि पी इन्टरसेक्सन यल भनेको 10% थियो, कसको त भन्दाखेरि 250 को, 10 बाई 100 इन्टु 250 हुनेछ। त यो कति आउँछ तपाईको 25। त 25 जनाले दुवै ठाउँ घुमिसकेका रहेछन् भन्ने भयो। क्वेसन नम्बर सीमै छौँ हामी। हामीलाई त निकाल्नुपर्ने पी युनियन यल कम्प्लिमेन्ट अथवा दुवै ठाउँ भिजिट नगरेका टुरिस्टहरू कति थिए भन्नको लागि हो। के भन्न सक्छौँ त here N of P union L भन्न सक्छौँ। त्यो भनेको N of P plus N of L minus N of P intersection L हुनेछ। त एन अफ पी भनेको हाम्रो सुरुमै आइसकेको छ। एन अफ पी भनेर हामीले 40% थियो, त्यो भनेको कति रहेछ त 100 भनेर भनेका छौँ। हामी त्यसलाई यहाँ राख्न सक्छौँ 100 प्लस अनि लुम्बिनी भिजिट गर्ने भनेको भर्खरै निकाल्यौँ 75, अनि 25 ले के गर्छ दुईटै ठाउँ भिजिट गरिसकेका रहेछन् भन्ने हो। त यहाँबाट क्यालकुलेट गर्दाखेरि कति आउँछ तपाईँको 150, 150 जना आउँछ। त त्यसो हो भने देयरफोर हामीलाई निकाल्नुपर्ने पी युनियन यल कम्प्लिमेन्ट हो त this equal to formula हुन्छ N of U minus N of P union L. Total 250 थिए अनि युनियनमा भर्खरै निकाल्यो 150, त यो आन्सर आयो हाम्रो 100। Therefore N of P union L complement is equal to 100 भनेर हामी यसलाई आन्सर भन्छौँ। त 100 जना के रहेछन् दुवै ठाउँ नघुमेका नयाँ टुरिस्टहरू रहेछन् भन्ने बुझिन्छ। त क्वेसन नम्बर डीमा भनेको छ compare the tourist who visited Pokhara and who visited Lumbini. त्यो भनेको N of P is to N of L भन्न खोजेको हो, जो हाम्रो डाटा निकालिसकेका छौँ। एन अफ पी भनेको 100 थियो, माथि हेर्न सक्छौँ निकालेको एन अफ पी भनेर 100 निकालेका छौँ र is to N of L भनेको कति छ 75। यसलाई डिभाइडमा राख्दाखेरि त हाम्रो कति आउनेछ 4:3, 25 3 जा 25 4 जा क्यान्सल आउट गर्दाखेरि therefore required ratio is 4:3 हुनेछ। यो भयो क्वेसन नम्बर 9 को सोलुसन। हाम्रो पेजलाई फलो गरिदिनु होला। धन्यवाद।